आज हामी 6 जना साथीहरू मिलेर महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो सैलुङ जाँदैछौँ। तपाईहरूलाई हामी सैलुङमा भएका महत्त्वपूर्ण ठाउँहरू देखाउने कोसिस गर्नेछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला।
अहिले चाहिँ हामी ठ्याक्कै सल्लाघारीको आकाशे पुलमा ठ्याक्कै आइपुगेका छौँ। के छ तपाईँको भनाइ? ओ कार्की सर, के छ?
हेलो, म मास्क
मुडे बजारमा होइन?
मुडे बजारमा होइन, मुडे हल्का हल्का गुडे पुरै होइन, जाडो पुरै थरथरी कामे छ, रमाइलो छ।
ओके। ल के छ अब यहाँ भन्नु त अध्यक्षज्यू?
के भन्नु?
म हो त्यो बोलेर अध्यक्ष।
एमडी रैलाई खाने। अब रमाइलो छ, बल्ल बल्ल जाडोमा आगो भेटिएछ होइन, आवश्यकता अनुसारको कुराले अब खुसी दिन्छ, हामी खुसी छौँ।
ओ दिनेश दाई, यस, अहिले हामी मिनी ग्रेटमा वालमा छौँ होइन त? कस्तो महसुस भइरहेछ?
हामी चाहिँ अहिले नेपालको मिनी ग्रेटमा चलिरहेको छौँ।
सासले ठाउँ छोडे जस्तो छ होइन?
अनि चिसो, यहाँको चिसो, अनि यहाँको रमाइलो, अनि यहाँको
सासले लगभग ठाउँ छोडिसक्यो होला। के छ अवस्था?
यो मेरो हालत खराब छ।
यहाँ चाहिँ चिसोले गर्दा मर्नु न बाँच्नु भएको छ। हाम्रो डेस्टिनेसन 3146 मिटर होइन त? कतिको गलिएको छ त?
वारिपारी गाउँभरि हावा एक तमासले बहिरहेको छ। समय बिहान सूर्य उदाउँदादेखि मध्याह्न 12 बजेसम्म कुदिरहेको छ। सायद पृथ्वीमा पाइला टेकेदेखि पहिलो पटक सूर्यको सच्चा दर्शन गर्न पाइयो। यद्यपि यस करिब 7 घण्टाको अवधिमा घामका अनेकौं रूपहरू यी नयनहरूले निहाल्दछ।
कुकुरले पनि मजाले हावा खाइरहेको छ।
दोलखाको सैलुङ भन्ने ठाउँमा आएका छौँ।
तर धेरै खतरा यार, बा ठुलो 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 हुँदै आइरहेछ क्या, हेर्नु न।
त्यो बबाल हुँदो रहेछ यार है।
सायद अहिलेसम्मको जति पनि घाम झुल्किरहेको थियो पहाडमा, गाउँमा होइन, तर त्योभन्दा छुट्टै अनुभव भइरहेछ क्या आज।
वारिपारी चारैतिरको दृश्यले मनलाई प्रफुल्लित बनाएको छ। पहाडका अग्ला अग्ला टाकुराहरू, त्योभन्दा पनि अग्ला अग्ला सेतै हिउँले ढाकिएका हिमालहरू, हिमालका फेद र पहाडका टाकुराहरूमा मडारिरहेको कुहिरो अनि एक तमासले गुन्जिरहेका बतासका झोक्काहरू र पुरा आँखाले देखिएका आकाश अनि क्षितिजले पुरा पृथ्वी मेरै बसमा घेरिएर अडिए जस्तो। उत्तरतिर हिमालका सेतै लहरहरू, दक्षिणतिर बादलका समथर आकृति, जसका दुवै किनारका कुना कन्दराहरूमा सल्ला, धुपी, लालीगुराँस, भोजपत्र अनि चुत्रोका कोणधारी जङ्गलहरू ठिङ्ग्रिङ्ग उभिएका छन्। केही जङ्गलमा अपरिचित रूपमा प्रकृतिलाई सुन्दरता भरिरहेका सेता वस्त्र धारण गरिरहेका रुखहरू उभिरहेका छन् भने तीखा काँडा भएका बुट्यानहरू छरपष्टै उभिएर पहाडहरूलाई हेरिरहेका छन्। र त ती पहाड, पाखा पखेरा, हिमालका टाकुरा अनि वनजङ्गलको सुन्दरता र चराचुरुङ्गीको आवाजहरूले जोसुकैको मन अनि आँखालाई आकर्षित गरिदिन्छ। चारैतिर डरलाग्दो हावाको झोक्का त कतै शून्यताको साम्राज्य, कतै पशुपक्षीको आवाज, कतै मानिसहरूको खुसी र आनन्दले भरिएको मनोरञ्जनात्मक आवाजका चुट्कीहरू सुनिन्छ। हरेक ऋतु अनुसार फरक फरक भेषमा सजिरहने पहाडकी रानी हो सैलुङ।
हाम्रो एउटा मनुवा जाडोमा लखर लखर हिँडिरहेको देखिरहेको छु मैले। के छ अवस्था?
Good, absolutely good.
कहिले आशा भयो भने त्यही नै हुँदैन। अब आजभोलि दुधै हुँदैन। साउन भदौतिर भयो नि परेको उयो।
दाइ, तपाईँलाई सैलुङमा आउँदाखेरि कस्तो फिल भयो भन्नु त?
एकदम वर्थ it छ ब्रो, आउनुपर्छ है, सबैले आउनु भन्छु म चाहिँ होइन।
यहाँ आइसकेपछि चाहिँ स्वर्गीय आनन्दमा पुगे जस्तो।
तपाईँ बिहानै फेरि सनराइज हेऱ्यो भने मात्र, नत्र चाहिँ जतिखेर नि यस्तै हो यो।
अहिले चाहिँ हामी रनिङमा, आएको रनिङ चाहिँ छुट्टै छ होइन। ठ्याक्कै यो के ठाउँ हो यो ठ्याक्कै थाहा भएन। म त ढले ढले। ए म त अब हाम्रो आजको टुर यहीँबाट बिट मार्दै हामी फर्किन थालिसकेका छौँ।
शिवनामा सुत्नुभन्दा यहीँ सुतेको फाइदा।
तपाईँलाई थाहा छ दाइ? को तरबार भन्ने ठाउँ यो त होइन, डाँडै डाँडा जाउँ न भनेको।
बाटो छ डाँडा।
यत्रो मान्छे हिँडिरहेछ अनि यस्तो कडा ठाउँ, ए हिँड्नु सकिँदैन क्या?
सकिन्छ, यहाँ मजाले हिँड्नु सकिन्छ स्टेप।
सेतै पारी हिमालका थुम्काहरू, त्यही थुम्काहरू चुम्न हिँडिरहेका पाइलाहरू कसरी थाक्छन्। यो चाहिँ चुत्रोको काँडा हो, यो लेकतिर पाइन्छ होइन। यहाँबाट अब मिनी ग्रेट वाल सुरु भइसक्यो, हामी हिँड्दैछौँ।
हामी भर्याङ चढ्दैछौँ अहिले
मिनी ग्रेट वालमा।
नमस्कार ऋषि धमला, कङ्ग्रेस।
ऋषि धमलाको छोरो किसमिस।
अहिले हाम्रो उहाँलाई काजु हो कि किसमिस हो भन्ने तपाईँलाई कन्फ्युज हो भने उहाँ किसमिस हो।
मुनि सम्झनाको छाया। ल हामी चाहिँ यहाँबाट सैलुङबाट फर्किसकेका छौँ। यतातिर त टन्नै बस्ती रहेछ नि त, खतरा छ है लु भ्यूहरू हेर्नुहोस्। हामी चाहिँ बिहान त कस्तो थियो देखेन, अहिले चाहिँ जे होस् राम्रोसँगको देखेको छ। ल त्यहाँ पनि छ है बुद्धको मूर्ति हेर्नु। यता हो क्या अगाडि, यता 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 हो क्या यता। यसलाई ठ्याक्कै के ठाउँ भन्छ अङ्कल?
ढुङ्गे।
यहाँबाट कता?
हजुर
मुडे जाने त्यहीबाट हो नि। ए हस्, thank you. यहाँबाट जाँदो रहेछ देउराली मुडे दुध पोखरी कल। पिच आइसक्यो त अनि। बाखोर मुडे त यता देखाएको छ त। बिहान त यो बजारहरू देखे जस्तै लागेन त नि। ऊ आइ त सक्यो अनि ऊ